नमस्ते अनि स्वागत छ सबैजनालाई। आईपीओ रिजल्ट डेट सम्बन्धी जानकारी दिने हाम्रो विशेष श्रृङ्खलामा आज हामी एउटा निकै प्रतीक्षित हाइड्रोपावर कम्पनी स्नो रिभर्स लिमिटेडको आईपीओ रिजल्ट डेटको विषयमा चर्चा गर्न गइरहेका छौँ। यस भिडियोमा हामी आईपीओ रिजल्ट कहिले हुँदैछ भन्ने मात्र होइन, यसको ओपनिङ प्राइस कति हुन्छ, कम्पनीको वास्तविक वित्तीय अवस्था कस्तो छ र भाग्यमानी 10 कित्ता पाउनेले कतिसम्म नाफा कमाउन सक्नुहुनेछ भन्ने सम्पूर्ण जानकारी दिनेछौँ। यदि तपाईले पनि स्नो रिभर्स लिमिटेडको आईपीओ भर्नुभएको थियो भने आजको यस भिडियो तपाईको लागि निकै महत्त्वपूर्ण हुनेछ। भिडियो अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र एउटा सानो लाइक गरिदिनुहोला। हामीले यस च्यानलबाट यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्नेछौँ। तपाईलाई एम्ब्लिङ हाइड्रोपावरको आईपीओ पर्यो कि परेन तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबैभन्दा सुरुमा हामी यो आईपीओ रिजल्ट प्रोसेसिङ कसरी हुन्छ त्यसको बारेमा छोटकरीमा बुझौँ। नेपालमा कुनै पनि कम्पनीको आईपीओ बन्द भइसकेपछि त्यसको नतिजा अलटमेन्ट तयार गरी सार्वजनिक गर्ने एक निश्चित र कानुनी प्रक्रिया हुन्छ। यो प्रक्रियालाई धेरै सुरक्षित, पारदर्शी र प्रविधि मैत्री बनाइएको हुन्छ। पहिलो चरण, डाटा प्रमाणीकरण, data verification and reconciliation. IPO निष्कासनको अन्तिम मिति सकिएपछि आवेदन सङ्कलन गर्ने सफ्टवेयर मेरो सेयर र सी आस्वा मध्य सदस्य ब्याङ्कहरूबाट प्राप्त सबै डाटाहरूलाई बिक्री प्रबन्धक कहाँ पठाइन्छ। त्यसपछि सीडीएससी र बिक्री प्रबन्धक मिलेर दोहोरो परेका आवेदन, ब्याङ्क खातामा पर्याप्त पैसा नभएर ब्लक नभएका अनभेरिफाइड आवेदन र रित नपुगेका फारमहरूलाई फिल्टर गरी रद्द गर्छन्। यसरी सबै प्रक्रिया पुगेका योग्य आवेदकहरू, भ्यालिड एप्लिकेन्ट्सको अन्तिम सूची तयार पारिन्छ। दोस्रो चरण, प्री अलटमेन्ट र मिति तय, pre allotment and finalization. Data filter भइसकेपछि बिक्री प्रबन्धकले सीडीएससी एन्ड क्लियरिङ लिमिटेडसँग मिलेर प्री अलटमेन्टको काम गर्छ। यस चरणमा कुल योग्य आवेदक र उपलब्ध सेयर कित्ताको अनुपात मिलाएर सफ्टवेयरको परीक्षण गरिन्छ। यो काम सकिएपछि धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका बमोजिम आधिकारिक रूपमा आईपीओ बाँडफाँड अलटमेन्ट गर्ने दिन र समय तय गरी नेपाल धितोपत्र बोर्ड सेबोनलाई जानकारी गराइन्छ। तेस्रो चरण, गोला प्रथाद्वारा सेयर बाँडफाँड, लटरी एन्ड फाइनल अलटमेन्ट। अहिले नेपालमा मागभन्दा धेरै आवेदन पर्ने भएकाले धितोपत्र बोर्डको नियमअनुसार गोला प्रथा प्रणालीबाट मात्र सेयर बाँडफाँड गरिन्छ। तोकिएको दिनमा बिक्री प्रबन्धक, कम्पनीका प्रतिनिधि, सीडीएससीका प्रतिनिधि र सञ्चारकर्मीहरूको रोहबरमा कम्प्युटर सफ्टवेयर प्रणाली मार्फत गोला प्रथा गरिन्छ। यस प्रक्रियाबाट भाग्यमानी आवेदकहरूलाई प्रति व्यक्ति न्यूनतम 10 कित्ताका दरले सेयर बाँडफाँड गरिन्छ भने बाँकी आवेदकहरूको हात खाली हुन्छ। चौथो चरण, डेटा अपडेट र नतिजा प्रकाशन, data upload and public release. बाँडफाँड सकिने बित्तिकै बिक्री प्रबन्धकले फाइनल नतिजाको डाटा सीडीएससीको केन्द्रीय प्रणालीमा अपलोड गर्छ। यसपछि ब्याङ्कहरूलाई सेयर नपरेका आवेदकहरूको खातामा रोका रहेको पैसा अनब्लक अर्थात् अनब्लक गर्न निर्देशन पठाइन्छ। अन्त्यमा आम सर्वसाधारणले हेर्न मिल्ने गरी सीडीएससीको आधिकारिक आईपीओ पोर्टल cdse.com.np, मेरो सेयर र बिक्री प्रबन्धकको वेबसाइट मार्फत नतिजा सार्वजनिक यानि पब्लिस गरिन्छ। अब हामी सिधै यो हाइड्रोपावरको आईपीओ रिजल्ट कहिले हुँदैछ, दोस्रो बजारमा यो अब कहिले सूचीकृत हुन्छ र 10 कित्ता आईपीओ पर्नुहुनेले कति कति मुनाफा कमाउन सक्नुहुनेछ र कम्पनीले हामीलाई बोनस हकप्रद सेयर दिने क्षमता छ कि छैन जस्ता विषयमा पनि छोटकरीमा चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म नछुटाइ हेर्नुहोला। यो हाइड्रोपावर वित्तीय अवस्था तुलनात्मक रूपमा अन्य हाइड्रोपावरभन्दा धेरै राम्रो भएको हुँदा यसको नतिजा सम्पूर्ण लगानीकर्ताहरूको लागि प्रतीक्षाको विषय बनेको छ। यस कम्पनीको 10 कित्ता आइपिओबाट पनि हजुरहरूले राम्रो नाफा प्राप्त गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले हामी यस कम्पनीको आइपिओमा कति आवेदन परेको थियो त्यसको बारेमा कुरा गरौँ। वैशाख 29 देखि जेठ 1 गतेसम्म सर्वसाधारणका लागि खुला गरिएको यस आइपिओमा उत्साहजनक सहभागिता देखिएको छ। आवेदन दिने अन्तिम दिनको तथ्याङ्क अनुसार यस कम्पनीको आइपिओमा 22,70,380 जना आवेदकबाट 2,46,43,020 कित्ताको लागि आवेदन परेको थियो। यो मागभन्दा झण्डै 31.66 गुणा बढी आवेदन हो। कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि जम्मा 7,78,125 कित्ता आईपीओ छुट्याएको थियो। धितोपत्र बाँडफाँड निर्देशिका अनुसार यसरी आइपिओमा मागभन्दा धेरै आवेदन परेकाले यो आईपीओ गोला प्रथा लकी ड्रबाट बाँडफाँड हुने भएको छ। जसअनुसार भाग्यमानी जम्मा 77,812 जनाले मात्र 10 कित्ताका दरले सेयर हात पार्नुहुनेछ भने त्यही मध्येका 5 जनाले थप एक एक कित्ता गरी 11 11 कित्ता सेयर पाउनुहुनेछ।
अर्थात् यो पर्ने सम्भावना लगभग 3.42% मात्र छ। आवेदन दिएका हरेक 100 जना मध्ये भाग्यमानी 3 जनाले मात्र 10 कित्ता सेयर पाउनेछन्। बाँकी 21,92,000 भन्दा बढी आवेदकको हात खाली हुनेछ। यो भिडियो हेरिरहनुभएका सबैलाई गुड लक भन्न चाहन्छु।
स्नो रिभर्स लिमिटेडको बारेमा छोटकरीमा कुरा गर्नुपर्दा यो कम्पनी 2071 सालमा स्थापित र 2078मा पब्लिक लिमिटेडमा परिणत भएको जलविद्युत क्षेत्रको एक अनुभवी कम्पनी हो, जसको मुख्य कार्यालय ज्ञानेश्वर काठमाडौँमा छ। कम्पनीले हाल ताप्लेजुङ जिल्लामा 25 मेगावाट क्षमताको कन्वे खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ, जसको 80% भौतिक काम सम्पन्न भई छिटै परीक्षण उत्पादन सुरु गर्ने अन्तिम तयारी भइरहेको छ। नेपाल विद्युत प्राधिकरणसँगको विद्युत खरिद सम्झौता, पीपीए र उत्पादन अनुमति पत्र लाइसेन्स जस्ता सम्पूर्ण कानुनी प्रक्रियाहरू पूरा गरिसकेको यस आयोजनाले सम्पन्न भएपछि राष्ट्रिय प्रसारण लाइनमा ठूलो परिमाणमा बिजुली जोड्ने लक्ष्य राखेको छ। नेपालमा आईपीओ बन्द भएको सामान्यतया 7 देखि 10 दिनभित्र बाँडफाँड अलटमेन्ट हुने गर्दछ। बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेडका अनुसार अहिले प्री अलटमेन्टको काम तीव्रताका साथ भइरहेको छ। जेठ 8 गते शुक्रबारसम्म यो काम सकेर सबै प्राविधिक प्रक्रिया मिलेको खण्डमा आगामी जेठ 13 गते बुधबार आईपीओ बाँडफाँड गर्ने अन्तिम तयारी गरिएको छ। अर्थात् सबै प्राविधिक कामहरू सकिएको खण्डमा जेठ 13 गते आईपीओ बाँडफाँड हुनेछ। रिजल्ट प्रकाशित भएपछि तपाईले निम्न माध्यमबाट आईपीओ रिजल्ट हेर्न सक्नुहुन्छ। सीडीएससीको आधिकारिक वेबसाइट iporesult.cdsc.com.np, बिक्री प्रबन्धक सानिमा क्यापिटलको वेबसाइट, मेरो सेयरको एप्लिकेसन रिपोर्ट र मोबाइल एप सेयर हब। सबैभन्दा छिटो चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा उपलब्ध छ। यो त थियो हजुरहरूलाई आईपीओ नतिजा सम्बन्धी सामान्य जानकारी। अब म हजुरहरूलाई यस भिडियोको मुख्य विषयवस्तुतिर लैजाँदैछु। यदि हामीलाई यस कम्पनीको 10 कित्ता आईपीओ पर्यो भने हामीलाई कतिसम्म फाइदा हुन्छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ र दोस्रो बजारमा सूचीकृत हुँदा यसको ओपनिङ रेन्ज कति हुन्छ भन्ने विषयमा चर्चा गरौँ। अहिलेको समयमा आईपीओ पर्नु भनेको चिट्टा पर्नु सरह जस्तै भएको छ र यसरी परेको आईपीओलाई हामीले पूर्ण सदुपयोग हुने तरिकाले बेच्नुपर्छ, नत्र आईपीओ पर्नु र नपर्नुको कुनै अर्थ रहँदैन। आईपीओ परिहाल्यो भने बेच्न हतार गर्नु हुँदैन। त्यसैमाथि अहिलेको यो आईपीओ निकै कमजनालाई मात्र पर्ने हुँदा खेलाडीहरूले यस आईपीओलाई धेरै माथिसम्म पुर्याउन सक्छन्। त्यसैमाथि यस हाइड्रोपावरको वित्तीय अवस्था पनि निकै राम्रो रहेको छ। हामीले 10 कित्ताले ठ्याक्कै कति रुपैयाँसम्म कमाउन सकिन्छ भनेर जान्नको लागि यस कम्पनीको वित्तीय अवस्था थाहा पाउनुपर्छ। कम्पनीको इपिएस र नेटवर्थबाट नै हामीले कुन आईपीओको मूल्य हाइएस्ट कतिसम्म पुग्छ भनेर अनुमान लगाउन सक्छौँ र त्यही अनुसार आईपीओ बेचेर राम्रो प्रफिट कमाउन सक्छौँ। अहिलेको समयमा आईपीओ पर्नु ठूलो मात्र कुरा होइन, त्यसलाई सही मूल्यमा बेच्नु पनि जान्नुपर्छ। 800-900सम्म पुग्ने सेयरलाई 300-400 पुग्न नपुग्दै बेच्नु बेकार छ। आर्थिक वर्ष 2081-82 को तथ्याङ्क अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी 4 रुपैयाँ 98 पैसा र प्रति सेयर नेटवर्थ 105 रुपैयाँ 6 पैसा छ। यो निकै राम्रो वित्तीय अवस्था हो। नेप्सेको नियम अनुसार नयाँ सूचीकृत कम्पनीले पहिलो कारोबारको लागि नेटवर्थको 1 देखि 3 गुणासम्मको रेन्ज पाउँछन्। अर्थात् 105 रुपैयाँ 6 पैसा नेटवर्थ भएको यो सेयर 315 रुपैयाँसम्म ओपन हुन सक्छ। यदि तपाईलाई 10 कित्ता आईपीओ पर्यो भने ओपनिङ दिनमै नै तपाईले 2000 भन्दा बढी रुपैयाँसम्मको नाफा कमाउन सक्नुहुन्छ। ओपनिङको हिसाबले हेर्दा मूल्य धेरै नै माथि जान सक्छ, तर अहिलेको बजार न्युट्रल अवस्थामा छ। लामो समयदेखि नेप्से इन्डेक्स 2800 को स्तर काट्न सकेको छैन। त्यसैले छोटो अवधिमा यो आईपीओबाट 4000 देखि 6-7 हजार रुपैयाँसम्म नाफा कमाउने सम्भावना देखिन्छ। तर यदि तपाईँ लामो अवधि 1-2 वर्ष वा बढीसम्म होल्ड गर्न सक्नुहुन्छ भने यस कम्पनीबाट राम्रो नाफा कमाउने सम्भावना अझ बढी छ। आयोजना निर्माणको अन्तिम चरणमा रहेको यो कम्पनी भएको हुनाले यसको भविष्य सुरक्षित देखिन्छ। अद्यापि बोनस र हकप्रदका लागि भने केही वर्ष धैर्य गर्नुपर्नेछ। आईपीओ परेपछि बेच्न हतार गर्नुहोला न। जबसम्म हरेक दिन 15% को पोजिटिभ सर्किट लाग्छ तबसम्म होल्ड गर्नु नै बुद्धिमानी हुनेछ। तपाईलाई यसअघिको टक्सार पिखुवा खोला आईपीओ पर्यो कि परेन कमेन्टमा पक्कै लेख्नुहोला। हस्त साथीहरू, यसरी स्नो रिभर्स हाइड्रोपावर लिमिटेड आईपीओ बाँडफाँड मिति फिक्स भएको छ। सबैलाई गुड लक भन्न चाहन्छु। यदि सबै प्राविधिक काम सकेर रिजल्ट छिटो हुने देखियो भने त्यसको जानकारी हामी भिडियोको कमेन्टमा दिने नै छौँ। आईपीओ पर्यो भने हतार गरेर नबेच्नुहोला, एउटा राम्रो मूल्य आएपछि मात्र बेच्नुहोला। आशा गर्दछु आजको यो भिडियो मन पर्यो होला। मन परे लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।